नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौं आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभामा विनियोजन विधेयक 2075 का विभिन्न शीर्षकमाथि बुधबारबाट प्रतिनिधि सभा बैठकमा छलफल सुरु। खाने दुधमा कपडा धुने सोडा, साबुनमा प्रयोग हुने रसायन, नुन तथा चिनी जस्ता मिसावट भेटियो। दशैं अगावै मेलम्चीको पानी काठमाडौँ ल्याउने सरकारी प्रयास असफल हुने, ठेकेदार कम्पनी र खानेपानी मन्त्रालयबीच विवाद उत्पन्न हुँदा उपत्यकावासीको आशा निराशामा। सरकारले जमिनको वर्गीकरण योजना लागू गर्ने, खेतीयोग्य जमिन मासिँदै गएकाले तीन भागमा जग्गाको वर्गीकरण गर्ने तयारी। र बजेट भाषणसँगै दैनिक उपभोग्य वस्तुको मूल्य आकाशीय, खानेतेल, गेडागुडी, दाल, चामल र तरकारीको मूल्यमा 30% वृद्धि। अब सुरु गरौं कृषि समाचार विस्तारमा। प्रतिनिधि सभामा विनियोजन विधेयक 2075 का विभिन्न शीर्षकमाथि बुधबारबाट प्रतिनिधि सभा बैठकमा छलफल सुरु भएको छ। बैठकमा संचार तथा सूचना प्रविधि, खानेपानी, कृषि, भूमि व्यवस्थापन तथा सहकारी र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल भएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयक 2075 अन्तर्गत विभिन्न मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफल शनिबार बाहेक आगामी असार 6 गतेसम्म चल्नेछ। छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रालयका मन्त्रीले असार 7, 8 र 10 गते जवाफ दिने सम्भावित कार्यसूची संघीय संसद सचिवालयले तयार गरेको छ। विनियोजन शीर्षकमाथिको छलफलका लागि दलीय आधारमा सांसदलाई समय प्रदान गरिनेछ। छलफलमा भाग लिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै मुसलमानले संविधान कार्यान्वयन नभई समृद्धिको यात्रा पूरा नहुने भएकाले त्यसतर्फ हेक्का राख्न सुझाव दिनुभयो।
विभिन्न किसिमले स्थापित चाहे प्रज्ञा प्रतिष्ठानहरू हुन्, विभिन्न किसिमका ललित कला प्रतिष्ठानहरू हुन्, ती सबैले एकत्रित गरेर विभिन्न तरिकाले त्यहाँ पनि एकीकृत किसिमको शासन चलाउन खोजिराखेको छ। अहिले हामी विकेन्द्रीकरणको सिद्धान्तमा, संघीयताको सिद्धान्तमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र स्तरको सरकार निर्माण गरिसकेको अवस्थामा यो सरकारले गर्न खोजेको के हो? जनताले के हुन्छ भने सुविधा दिनको सट्टा एकीकृत किसिमको व्यवस्था लागू गरेर हामीले कसरी यो बजेटले आफ्नो जुन इन्डिकेटरहरू तय गरेको छ त्यसलाई पुरा गर्न सक्छौँ। त्यस्तै यो बजेट वक्तव्यमा धेरै ठाउँमा लगभग 55वटा ठाउँमा के भनिएको छ भने यो प्रक्रिया क्रमशः लागू हुनेछ, यसलाई हामीले सक्नेछौँ।
प्रतिपक्षी दलका अतहर कमाल मुसलमान, भरत कुमार शाह, दिलेन्द्र प्रसाद बडु, पार्वता डीसी चौधरी, दुर्गा पौडेल र प्रेम सुवालले विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयका शीर्षकको खर्च रकमलाई घटाइयोस् भनी खर्च कटौती सम्बन्धी प्रस्ताव गर्नुभएको थियो। खाने दुधमा कपडा धुने सोडा र साबुनमा प्रयोग हुने रसायन मिसाउने गरेको पाइएको छ। गर्मीको समयमा दुध फाट्नबाट जोगाउन दुध संकलन गर्ने सहकारीका व्यवस्थापक र ठेकेदारले यस्ता हानिकारक वस्तु मिसाउने गरेको पाइएको हो। काठमाडौँ उपत्यकाभित्र रहेका 30वटा दुग्ध प्रशोधन उद्योगमध्ये 25 डेरी उद्योगका 42 ब्रान्डका दुध पाउचको नमुना खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको केन्द्रीय प्रयोगशालामा जाँचिएको थियो। तीमध्ये 40वटामा स्वास्थ्यलाई हानि पुर्याउने वासिङ सोडा र साबुन बनाइने रसायन भेटिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जानकारी दिएको छ। दुधमा स्वास्थ्यलाई हानि पुर्याउने अखाद्य वस्तु मिसावट हुने गरेको गुनासो आएपछि राजधानीका केही डेरीमा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले छापा मार्नु भएको थियो। दुध फाट्नबाट जोगाउन कास्टिक सोडाका रूपमा रासायनिक तत्व मिसाउने गरेको प्रयोगशालाका प्रविधिहरूको भनाइ छ। दुधमा कास्टिक सोडा बाहेक चिनी, नुन तथा युरिया पनि मिसावट भएको अनुसन्धानमा देखिएको छ। तर खाद्य प्रविधि विभागको फुड स्ट्यान्डर्ड निर्देशिकाले दुधमा पानी पनि मिसाउन रोक लगाएको छ। त्यस्तै उपभोक्ता संरक्षण ऐनले मिसावट भएको कमसल उपभोग्य वस्तुबाट मानव स्वास्थ्यलाई नै खतरा पुग्ने देखिएमा 14 वर्षसम्म कैद र 5 लाख जरिवाना तोकेको छ।
कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दशैं अगावै मेलम्चीको पानी काठमाडौँ ल्याउने सरकारी प्रयास असफल हुने भएको छ। ठेकेदार कम्पनी र खानेपानी मन्त्रालय बीच विवाद उत्पन्न हुँदा उपत्यकावासीको आशा निराशामा परिणत भएको हो। मेलम्ची खानेपानी आयोजनाको ठेक्का सम्झौताकर्ताको बेमानी तथा आयोजना प्रमुखको पटक पटकको सरुवा जस्ता कारण राजधानीवासी पुनः निराश हुने देखिएको छ। आगामी दशैं अगावै काठमाडौँ उपत्यकामा मेलम्ची आयोजनाको पानी ल्याउने भनिए पनि पछिल्लो पटक खानेपानी मन्त्रालय र आयोजनाको इटालियन ठेकेदार सीएससी बीच विवाद बढेपछि आशा निराशामा परिणत भएको हो। ठेकेदार कम्पनीले सम्झौतामा उल्लेख गरिए भन्दा बढी काम गरेको भन्दै 1 अर्ब 65 करोड रकम दावी गरेपछि दुवै पक्षबीच विवाद बढेको छ। सोही विवादका कारण पछिल्लो एक महिना भन्दा लामो समयदेखि आयोजनाको काम प्रभावित बनेको छ। आयोजनाको सम्झौता गरिए भन्दा बढी माटो खन्नु परेपछि ठेक्काको जिम्मा लिएको इटालियन ठेकेदार कम्पनी सीएमसीले सम्झौतामा उल्लेख गरिए भन्दा बढी रकम पाउनुपर्ने माग गरेको हो। तर सरकारले ठेकेदार कम्पनी सीएमसीको इटाली स्थित उच्च व्यवस्थापनलाई पत्र लेखेर दशैं अगावै काठमाडौँमा पानी उपलब्ध गराउनु पर्ने र त्यसो नभए कानून अनुसार ठेकेदारमाथि कारबाही गर्ने चेतावनी दिएको छ। सरकारले जमिनको वर्गीकरण गर्ने योजना लागू गर्ने भएको छ। खेतीयोग्य जमिन मासिँदै गएकोले खेतीयोग्य, व्यावसायिक र आवास गरी तीन भागमा जग्गाको वर्गीकरण गर्ने तयारी गरेको हो। एक रिपोर्ट।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले केही समयपछि जमिनको वर्गीकरण योजना लागू गरिने बताउनु भएको छ। नेपाल कृषि पत्रकार प्रतिष्ठान जुना र राष्ट्रिय कृषक समूह महासंघले मंगलबार संयुक्त रूपमा आयोजना गरेको कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै मन्त्री खनालले खेतीयोग्य, व्यावसायिक र आवास गरी तीन भागमा जग्गाको वर्गीकरण गरी लालपूर्जा वितरण गरिने बताउनुभयो। साना किसान र आर्थिक वर्ष 2075-76 को बजेट विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री खनालले सरकारले निर्दिष्ट गरेको खेतीयोग्य जमिन खण्डीकरण हुन नदिन र बाँझो राख्न नपाइने कानून समेत बनाइने बताउनुभयो।
अब आयो बजेटमा। बजेटमा आउँदाखेरि यहाँहरूले उठाएका कुराप्रति मेरो समर्थन छ, तर अलिकति चाहिँ नि केही मान्छेहरूले अहिले बजेटको बारेमा तपाईँले टिका टिप्पणीहरू जुन रूपमा आए त्यसलाई कुन चाहिँ सही हो त भन्नुपर्छ। वर्गका कुरा गर्दा अहिले वर्गलाई दुई कोणबाट बुझ्ने चिन्तन हाम्रो समाजमा छ। एउटा वामपन्थीहरूले क्रिएट गरेको चिन्तन, एउटा तपाईँको व्यक्तिको समाजवाद भन्दै केही राजनीतिज्ञहरूले त्यसलाई बेस मानेर गरिएको विश्लेषण, यी दुईटाले चाहिँ वर्गलाई चाहिँ आफ्नो दृष्टिकोणबाट हेर्छ भनेर एउटा मूल्य मान्यता जस्तो थापित छ। त्यतापट्टि नगइकन मैले के भन्छु भने अहिलेको बजेटमा केहीले के भन्नुभयो भने न त यसको आलोचना गर्न मिल्ने, न त यसको समर्थनै गर्न मिल्ने, कस्तो कस्तो आयो भनेर भनियो त झन्डै झन्डै त्यस्तैको त्यस्तै पनि हो। मलाई यहाँ नराजी भन्दा एउटा राजनीतिक किन भन्नुहुन्छ भने एउटा वर्गले अलिकति समय त्यसलाई समर्थन गर्न सक्दैन, किन अलिक शुक्रिया अलिक तलब अलिक केही केही कर सर आदि इत्यादिलाई गर्दा फेरि एउटा वर्गले चाहिँ अलिक ठुल्ठुलो बजेटले चाहिँ सम्बोधन गर्ने बानी लागेकालाई त्यो त्यति पर्याप्त जस्तो देखिँदैन।
मन्त्री खनालले भूमिको यथोचित व्यवस्थापन र उपयोगका लागि भूमि अधिकार ऐन 2021 को संशोधन र अन्य केही ऐन खारेज गरी नयाँ ऐन बनाउने तयारी पनि भइरहेको बताउनुभयो। राष्ट्रिय कृषि उपभोक्ता महासंघका अध्यक्ष उद्धव अधिकारीले कृषिको व्यवसायीकरण र आधुनिकताका नाममा स्थानीय जातका बिउ बिजन मासिने क्रम शुरू भएको र न्यून लगानीमा खेती गर्दै आएका साना किसानको अधिकारप्रति सरकार सचेत नरहेको आरोप लगाउनुभयो।
5 वर्षमा उत्पादनमा दोब्बर बनाउने कुरा आयो, सुन्दा असाध्यै कर्णप्रिय लाग्छ, तर कसरी, त्यो प्रश्न जीवन्त छ। अर्को चाहिँ यो अब अर्ग्यानिक उत्पादनमा जोड दिने कुरा गर्नुभएको छ होइन। जोड दिने भनेको के हो होइन? जबसम्म हामी हाइब्रिड बिउहरू विदेशबाट ल्याइरहेको छौँ, रासायनिक मलहरू बाहिरबाट ल्याइरहेको छौँ, एकातिर हामी रासायनिक मल कारखाना खोल्ने पनि त्यही नीति कार्यक्रम बजेट वक्तव्यले बोलेको छ भने अर्कोतिर अर्ग्यानिकमा जोड दिने कुरा पनि गरेको छ। त्यसको कसरी तारतम्यता मिल्न सक्छ भन्ने प्रश्न फेरि पनि अर्को छ।
अब राम्रो कुरा कृषिजन्य उद्योगहरूको प्रवर्धन गर्ने कुरा चाहिँ ठिकै होला, त्यो अब त्यसलाई पोजिटिभ लिन सकिन्छ।
कार्यक्रममा बोल्दै कृषि विज्ञ कृष्ण पौडेलले 5 वर्षमा कृषि उत्पादन दोब्बर बनाउने सरकारी घोषणा लज्जास्पद रहेको बताउनुभयो। बिना सरकारी कार्यक्रम कृषि उत्पादन दोब्बर बनाउन सम्भव नरहेको भन्दै उहाँले सरकारले प्रस्तुत गरेको कार्यक्रम हचुवाको भरमा ल्याइएको आरोप समेत लगाउनुभयो।
अब हाम्रोमा उखान छ, पहाडिया उखान भन्छु, ढाँटको मानो खाइ पत्याउनु। अहिले कृषि मन्त्रालयको यो नीति र कार्यक्रमका बारेमा मेरो सबैभन्दा छोटो टिप्पणी यति हो, किनभने मैले यस्तो ढाँट कुरा धेरै पटक सुनेको छु। यहाँ योगेन्द्रजी हुनुहुन्छ, म कृषि र जलस्रोत समिति संसदीय समितिको बैठकमा 3 वर्ष अगाडि जाँदा उहाँले के भन्नुभयो भने 3 वर्षमा यो मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने र अर्को 5 वर्षमा निर्यात गर्ने। अहिले 18 चल्दैछ, त्यो 15को कुरा। र योगेन्द्रजीको प्रेजेन्टेसन पनि मेरो कम्प्युटरमा छ, सम्भवतः संसदीय समितिमा उहाँले गरेको भाषणको रेकर्ड पनि छ। अब यति साह्रो ढाँट बोल्ने मन्त्रालय र त्यसका योजनाकारका अगाडि अब मैले त्योभन्दा ठुलो टिप्पणी गर्दिनँ।
कृषि विज्ञ सोमत घिमिरेले साना किसानको नजरमा कृषि सम्बन्धी नीति तथा कार्यक्रम र बजेट विषय कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने सो कार्यपत्रमाथि पत्रकार जुनार बाबु बस्नेत, कृषि विज्ञ डाक्टर कृष्ण पौडेल र पूर्व सचिव उत्तम कुमार भट्टराईले टिप्पणी गर्नुभएको थियो।
बजेट भाषणसँगै दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। खानेतेल, गेडागुडी, दाल, चामल र तरकारीको मूल्यमा 30% वृद्धि भएको हो। बजेटसँगै महँगी बढेको गुनासो तीव्र भएपछि सरकारले बजार भाव विश्लेषण सुरु गरेको छ। दैनिक उपभोग्य वस्तुको भाव बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मूल्य वृद्धिको विश्लेषण सुरु गरेको हो। मूल्य विश्लेषण सुरु गरेको सरकारले प्रारम्भिक चरणमा व्यापारीबाटै बजेटको बहानामा आफूखुसी मूल्य निर्धारण गरेको र एउटै वस्तु तथा सेवामा महँगी थपिएको निष्कर्ष निकालेको छ। चौतर्फी प्रभाव देखिएपछि विभागले अनुगमन तीव्र बनाएर बजेट अघि र पछिको उपभोग्य वस्तुको मूल्य सूची संकलन गरिरहेको छ। सबैभन्दा बढी मूल्य सूचीको प्रभाव चामल, दाल र तेलमा परेको पाइएको छ। अनुगमनका क्रममा एउटै वस्तु तथा सेवाको मूल्य ठाउँ र पसल अनुसार फरक फरक पाइएपछि पसल र उनीहरूको गतिविधिमाथि निगरानी बढाएको विभागले जानकारी दिएको छ। बजारमा हरियो तरकारीको भाव बढेको छ भने तेल, गेडागुडी, दाल र चामलको मूल्य वृद्धि भएको छ। खानेतेलमा प्रति लिटरमा 15 देखि 20 रुपैयाँसम्म मूल्य वृद्धि भएको छ। 115 रुपैयाँ मूल्य रहेको सोयाबिन अर्थात् भटमास बजेटपछि 130 पुगेको छ। चामलमा 20, 25 र 30 किलोका बोरामा थोक विक्रेताले 50 देखि 150 रुपैयाँसम्म मूल्य वृद्धि गरेका छन्। मासको दालमा 15 रुपैयाँ वृद्धि भएर 85 रुपैयाँ पुग्दा अन्य दालमा प्रति किलोमा 5 देखि 15 रुपैयाँसम्म बढेको छ। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। प्रतिनिधि सभामा विनियोजन विधेयक 2075 का विभिन्न शीर्षकमाथि बुधबारबाट प्रतिनिधि सभा बैठकमा छलफल सुरु। खाने दुधमा कपडा धुने सोडा, साबुनमा प्रयोग हुने रसायन, नुन तथा चिनी जस्ता मिसावट भेटियो। दशैं अगावै मेलम्चीको पानी काठमाडौँ ल्याउने सरकारी प्रयास असफल हुने, ठेकदार कम्पनी र खानेपानी मन्त्रालयबीच विवाद उत्पन्न हुँदा उपत्यकावासीको आशा निराशामा। सरकारले जमिनको वर्गीकरण योजना लागू गर्ने, खेतीयोग्य जमिन मासिँदै गएकाले तीन भागमा जग्गाको वर्गीकरण गर्ने तयारी। र बजेट भाषणसँगै दैनिक उपभोग्य वस्तुको मूल्य आकाशियो, खानेतेल, गेडागुडी, दाल, चामल र तरकारीको मूल्यमा 30% वृद्धि। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।